हेलो एन्ड नमस्ते guys, welcome back to our channel. दाइ चाहिँ यहाँ हुनुहुन्छ। हामी चाहिँ अहिले अब चाहिँ हामी जाँदैछौँ गैरीबारी।
जाँदैछौँ हामी अब।
सिट चाहिँ तातो रहेछ होइन गाइज, टक्क लाएर। अब चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ हामी टक्क दोबाटो आइपुगेछौँ गाइज। दोबाटो आइपुग्यो। दोबाटोबाट माथि हो क्या गैरीबारी टक्क।
अझै 5 किलोमिटर छ अब।
अझै 5 किलोमिटर हो क्या टक्क। हामी चाहिँ हिँड्दैछौँ दुईजना चिलमा ठिक्क। गर चुच्चे हामीहरूको मजा चुच्चे हुन्छ क्या गाइस, होइन दाइ?
गर्मी यस्तो छ।
अघि कति डिग्री पुगेको थियो अरे? 40। बाइकमा बसेर मात्रै हो क्या शीतल भएको, त गर्मी त औला बाइकमा त हिँड्दा त्यस्तो तातो राख्छ आँखा है।
सरर बाइकमा होइन गइराखेको छौँ। यो एरिया चाहिँ पहिले घुमिसकेको हो, यहाँ कस्ता छ त सब थाहा। अब त्यही 4 किलोमिटर समथिङ छ। तपाईँहरूलाई अब दृश्यहरू देखाउँदै लान्छु, हेरौँ न कस्तो राम्रो दृश्य देखिरहेको छ। गइरहेको छौँ हामी माथि डाँडा। ल गाइस, देखाउँदैछौँ। हेलो गाइज, हामी चाहिँ अब कालिका मन्दिर दर्शन गरेर उता गैरीबारी झर्ना जान्छौँ होइन। अब आनन्दले पहिला दर्शन गरौँ, त्यसपछि जय काली माता रक्षा गर्नु मलाई चाहिँ। अब हामी भित्र छिर्यौँ, चप्पललाई चाहिँ खोल्छौँ एकछिनको लागि। जय काली। परम्परादेखि चलिआएको एउटा आस्था छ होइन। म चाहिँ मागिसकेको छु, पहिला पनि मागेको, अहिले पनि आफूले चाहेको कुरा चाहिँ मैले मागिसकेँ, अब पुरा गरिदिनुहुन्छ भन्ने आशा छ होइन।
त्यहाँ नाम छ गैरीबारी चोक आइपुग्यौँ। अब अलिकति हो, त्यसपछि त्यहाँ टर्निङ छ, त्यहाँदेखि लेफ्टपट्टि जानुपर्छ, आउँछ त्यसपछि हिँड्नुपर्छ। 1 किलो 2 किलोमिटर हो, 2-3 होला होइन दाइ?
अब 3 किलोमिटर छ।
3 किलोमिटर हो टक्क। अनि यहाँ ग्राउन्ड चाहिँ होइन टक्क। हामी पहिला पनि यहीँ आउँछौँ ट्रेक खेल्न। ल हामी चाहिँ सरर गइरहेको अगाडिको हेर्नु भ्यू, तपाईँहरू पनि अगाडिको भ्यू हेर्नु।
चारैतिर जङ्गलको बिचमा छौँ हामी चाहिँ होइन।
अनि जङ्गलको बिचमा कस्तो राम्रो रोड छ हेर्नु न, वरिपरि सरर कस्तो दामी
अब स्पिडमा गइरहेछौँ हामी।
दामी
दुवैजना। आकाश पनि कस्तो उडेको छ, ठिक छ होला, पहिला त थियो, अहिले चाहिँ के छ अब कतिले बित्यो यार, ठुलो नजर चाहिँ कसरी हुन्छ यार, हेर्दा हेर्दै जङ्गलै जङ्गल, बाघ आउला भन्ने डर छ यहाँ त।
बाटो।
मृगहरू पनि सर्प के सब घुमिसकेको छौँ। अब केही बेरमा पुग्छौँ, पनि आउँछ होला। बाइक राखिरहेको तल चिरमा बसालेको।
ल गाइज, हामी चाहिँ आइपुग्न लाग्यौँ टक्क बाटो यस्तो हो क्या, यहाँनिर तल चाहिँ खतरा के बाटो, हेर्नु न टक्क हेर्नु त बाटो कस्तो छ। यहाँ चाहिँ एउटा खोला छ के, खोला त लाग्न त लागिहालेको छ, खोला सुक्या रहेछ। खतरा त खतरा आउँछ यहाँ खोला दाइ बर्खामा त है खतरा
हामी चाहिँ अब गाउँ छिरिसक्यौँ। यो गाउँपछि चाहिँ अब हामी गैरेबारी झर्ना पुग्छौँ। त्यहाँ चिसो पानीको मजा लिनेछौँ अब है।
हो।
अब अलि धेरै केटाहरू भइरहेको त रमाइलो हुन्छ, केटाहरूको फुर्सदै नमिल्ने कि, त्यही भएर हामी दुईजना मात्रै आएको अहिले चाहिँ।
दाइहरूको काम परे, अब काममा छुट्टी पाएन, त्यही भएर दाइहरू चाहिँ नआए, हामी दाजुभाइ मात्रै आएको।
अब कुनै दिन फेरि केटाहरूसित आउनेछौँ आनन्दले घुम्दै फिर्दै चिलमा।
गाडीहरूले पनि तान्न सक्दैन रहेछ, त्यस्तो उकालो छ।
हेर्नु न गाइस, गाउँघर यताको जङ्गलको छेउमा।
गाई हामी चाहिँ अब झर्ना आइपुग्न लागिसक्यौँ। अब हेर्नु टक्क यस्तै छ। यहाँ चाहिँ टिकट काट्नु पर्छ अरे।
कति छ दाइ दुईजनाको?
45 रुपियाँ पर्छ।
है जानकारी दिनु यहाँको के छ विशेषताहरू होइन, सबैजना आउनुहुन्छ पछि होइन,
हजुर, आउनु त आउँछ।
के छ यहाँको विशेषता यसो भनिदिन मिल्छ?
विशेष त अब त्यो अब तपाईँहरू नआउनु, अब राम्रो अब सफा फोहोर नगरिदिनु।
हजुर,
त्यस्तै हो। अब फोहोर हुनु त हुन्छ फोहोरमा।
घुम्नको लागि चाहिँ एकदम पर्फेक्ट ठाउँ छ होइन त यो चाहिँ।
राम्रो छ, पानी चिसो छ धेरै।
हस् त दाइ, thank you. ल हामी चाहिँ अब फाइनली पुग्न पुग्न लाग्यौँ, अब 2 मिनट जतिमा पुग्छौँ हामी त्यहाँ। हामी चाहिँ फाइनली अब झर्ना आइपुग्यो होइन, गैरीबारी झर्ना भनेर आनन्दले घुम्दै अब बिस्तारै अलि भित्र छ, हामी हिँड्दैछौँ दुईजना आनन्दले। अब पुल तर्छौँ यहाँनिर, त्यसपछि चाहिँ हामी अब झर्ना पुग्छौँ। त्यसपछि चिसो पानीमा हाम फाल्दै पौडी खेल्नुको मजा पनि छुट्टै होइन, आनन्दले हामी फाइनली अब चिसो मौसमका साथ पुल आइपुग्यो होइन। यो पुल तरेर ऊ त्यहाँ पारिपट्टि छ झर्ना चाहिँ।
अहिले त माथिसम्म बाटो बनाएको छ त।
अब यो माथिसम्मै जान्छ, यो बिस्तारै खन्दै खन्दै यो माथि डाँडासम्मै पुग्छ होला सायद। बाटो पुग्नु पनि पर्छ, अब यस्तो राम्रो ठाउँ रहेछ चिलमा होइन। गर्मीको बेलामा चाहिँ आनन्दको ठाउँ छ क्या यो चाहिँ। अब हामी पुगेपछि त्यहाँनिर झर्नाको देखाउँछौँ होइन। चप्ल्याङ चप्ल्याङ हान्नुपर्छ एक दुई लट, गर्मीको फाइदा त उठाउनु पऱ्यो नि। त्यसका बाजे वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा त गर्मी धेरै छ नि त चितवनमा, 3 दिन भयो गर्मी बढेको, त्यसका बाजे गाह्रो छ।